कृष्ण श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। जिह्वे सदैवं भज सुन्दराणि नामानि कृष्णस्य मनोहराणि, समस्त भक्तार्ति विनाशनानि गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। यी प्रथम स्कन्धका कथाहरूमा भगवान र योगी र भोगी पनि हुनुहुन्छ, तर यो जीव भोगी या छ तर जोगी हुन सक्दैन, जोगी योगी हुन सक्दैन, भोगी चाहिँ छ। त्यसकारण भगवानले 56 भोगको भोग लगाए पनि केही हर्जा छैन। तर हामीबाट भने त्यस्तो हुन सक्दैन। त्यागबाट अलौकिक शक्ति आउँछ, त्यागबाट नै परमात्मालाई भेट्न सकिन्छ भनेर स्पष्टसँग बताइएको छ। एतावतालं ननुसूचितेन गुणैरसाम्य नतिशायनस्य हित्वेतरान् पार्थ यतो विभूतिर् यस्याङ्घ्रिरेणुं जुषते न भीप्सोः। सौन्दर्यको सङ्गमलाई खोजी छोडेर यो विश्व परमात्मा रोजी, नाचे शरीरङ्ग हरित मानी प्रपञ्च सबै भैँमा लतारी, प्रपञ्च सबै भुइँमा लतारी। अथापि यत् पदनखवसृष्टं जगद्विरिञ्चोपहृतार्हणं भः शेषं पुनत्यन्यतमो मुकुन्दात् को नाम लोके भगवत् पदार्थ, को नाम लोके भगवत् पदार्थ। पर्खिरहेका परमात्मालाई देखाउँदै सोर क्रूरतालाई, कहाँ छ टुङ्गो अघिको बेपत्ता, पछारेर नै क्रूरतालाई, कहाँ छ टुङ्गो अघिको बेपत्ता, लाएर जानु पर्यो अब पत्ता, लाएर जानु पर्यो अब पत्ता। तर हामीबाट भने यस्तो सम्मत हुन्छ कि हुँदैन त्यो विचार गर्नु पर्यो। त्यागबाट अलौकिक शक्ति आउँछ। विषय भोग हाम्रो हातबाट निस्कियोस्, छुटेमा न त दुःख हुन्छ न विषय प्राप्त हुन्छ। हामीले त्यसलाई छाडिदियौँ भने आनन्द प्राप्त हुन्छ। शुकदेवजीमा 16 आना वैराग्य छ, उहाँ उत्तम हुनुहुन्छ। तर हामीमा सोह्रैयाना क्रूरता छ, अर्काका टीका टिप्पणी गर्न लागेका छौँ, खराब कर्म गर्न लागेका छौँ। महाप्रभुजीले भन्नुभयो कि भागवतमा समाधि भाषा मुख्य हो। ईश्वरको ध्यानमा जसलाई अलिकति पनि आनन्द हुन्छ उसलाई भागवतको अर्थ छिट्ट नै बुझिने हुन्छ र वक्ता पनि हुन सक्छन्। व्यासजीले एक एक लीलाको प्रत्यक्ष दर्शन गर्नुभएको छ। व्यासजीले अन्तर्दृष्टिबाट यो सब देख्नुभएको छ। भगवानको स्वरूप अलौकिक छ, हाम्रो आँखा अलौकिक छ। त्यसकारण लौकिक आँखाले अलौकिक ईश्वरलाई देख्न सक्दैन। बाहिरको आँखा चिम्लिएपछि भित्रको आँखा खुल्दछ, तब परमात्माको दर्शन हुन्छ। सुतजी भन्नुहुन्छ, व्यासजीले 18,000 श्लोकहरूको यो भागवत ग्रन्थ बनाउनु भयो। व्यासजीलाई लाग्यो कि अब मेरो अवतार काम पूर्ण भयो, जो मेरो भागवतको आश्रय लेला त्यसलाई कलिको डर हुने छैन। तर व्यासजीलाई एउटा चिन्ता पर्न गयो कि ग्रन्थ त मैले बनाइदिएँ, तर यसको प्रचार प्रसार कसले गर्ला? यस ग्रन्थमा मैले सबै कुरा भरिदिएको छ। यो भागवत प्रेम शास्त्र हो। मायाका साथ संसारका साथ प्रेम गर्नेले भागवत शास्त्रको प्रचार गर्न सक्दैन। उही अहिलेका हामी जो प्रपञ्चमा फसेका पण्डितहरू छौँ त्यस्तै मात्रै भयो भने त भागवतको अर्थ के रह्यो र? भागवतको प्राचीन कुरा अथवा विज्ञ कुरा, दिव्य कुरा, दिव्य कथा, अमृतमय कथा बुझ्नका लागि त जन्मैदेखि नै जसलाई मायाको संसर्ग भएको हुनु हुँदैन, त्यसैले यो ग्रन्थको प्रचार गर्न सक्नेछ। भागवत परमहंसको संहिता हो। श्री कृष्ण त महापरमहंस हुनुहुन्छ। प्रहलाद, भरत, ऋषभदेव आदि सबै परमहंस हुनुहुन्छ। त्यसो कारण निर्विकारीले नै यस ग्रन्थको प्रचार गर्न सक्छ। धेरै विचार गरेपछि व्यासजीलाई लाग्यो कि यस्तो योग्यता मेरै छोरो छ। सुखदेवजीलाई रम्भाले पनि विचलित गर्न सकिनन्। नारीहरूमा श्रेष्ठ त रम्भा नै हुन्। यस्ती रम्भाले सुखदेवजीलाई चलायमान गर्न जैन सकिनन्। जनक राजाकी पत्नी जो सुनयनाले समेत विचलित गर्न नसकेको कथाहरू शास्त्रहरूमा पाइन्छ। वृथा गतं तस्य नरस्य जीवनम। सुखदेवजीले भन्नुभयो विषयभोगीको जीवन वृथा हुन्छ, अनयन जो यसै खेर जान्छ, तर विषय भोगलाई त्याग्नुपर्छ। सुन्नु, जो देवी कसको जीवन वृथा हुन्छ? नारायण पङ्कजलोचन प्रभु केयूरारं परिशोभमानः भक्त्यायुतो येन सुपूजितो नै वृथा गतं तस्य नरस्य जीवनम। नीलकमल जस्तो सुन्दर जसको आँखा छ, जसका आकर्षण अङ्गहरूमा केयूर हार विभिन्न आदि अलङ्कार शोभायमान छन्, यस्ता सर्वान्तर्यामी नारायण प्रभुका चरण कमलमा जसको भक्तिपूर्वक स्वयंलाई अर्पण गरेर यस आवागमनको चक्रलाई नष्ट गरेको छैन, त्यस्ता मानिसहरूले मनुष्य देह धारण गर्नु नै व्यर्थ छ, तिनीहरू नरकगामी हुन्छन्। त्यसैले परमात्माको सर्वान्तरमयी नारायण प्रभुका चरण कमलमा ध्यान गर्नुपर्दछ, आफैलाई अर्पण गर्नुपर्दछ। श्री वत्सलक्ष्मी कृतहृत प्रदेशस्तार्क्षध्वज चक्रधरः परमपरात्मा न सेवितो येन क्षणं मुकुन्दो वृथा गतं तस्य नरस्य जीवनम्। जसको वक्षस्थलमा लक्ष्मीजी शोभायमान हुनुहुन्छ, जसको ध्वजामा गरुडजी राज भएको हुनुहुन्छ, जो सुदर्शन चक्रधारी हुनुहुन्छ, यस्ता परमात्मा मुकुन्द भगवानको जसले क्षण मात्र पनि स्मरण गरेको छैन भने त्यसको जीवन वृथा हो, त्यसको जीवन यसै खेर गयो, त्यो संसारको चक्रमा नष्ट भएर घुमिरहन्छ। यस्ता मानिसहरूको जीवन वृथा भड्किरहन्छ। रम्भाले जब नारी देहको प्रति अति प्रशंसा गरिन् तब शुकदेवजीले रम्भालाई भन्नुहुन्छ, स्त्रीको शरीर यति सुगन्धमय र सुन्दर हुन्छ भनेर मैले आज नै थाहा पाएँ। मलाई पहिले यस्तो किसिमको थाहा थिएन कि स्त्रीको शरीर यति सुन्दर हुन्छ, यति चाहिँ मन्त्रमुग्ध बनाउने किसिमको हुन्छ। परमात्माको प्रेरणाले यदि अब मलाई जन्म लिनु पर्यो भने म तिमी जस्तै आमा रोज्ने छु। मेरो जन्म यदि भयो अर्को जन्म भने। शुकदेवजी जन्मदेखि नै निर्विकारी हुनुहुन्छ। जुन पुत्रले जन्मको समयमा नै पितालाई भनेका थिए, तपाईँ मेरो पिता हुनुहुन्छ र म पनि हजुरको छोरो, हजुर मेरो पिता पनि हुनुहुन्न र म पनि हजुरको छोरो होइन। यो जन्म जन्मान्तरमा कहिले को छोरो कहिले को बा, यो जीवन चक्र त यसै घुमिरहने हो। यस्ता शुकदेवजी पुत्र घर आउनु पनि कसरी? शुकदेव जन्मसिद्ध योगी हुनुहुन्छ। जन्म भयो कि तुरुन्त नै तपश्चर्याका निमित्त वनतर्फ उहाँले प्रयाण गर्नुभयो। शुकदेवजी सदा ब्रह्मचिन्तनमा लीन रहनुहुन्छ। उनलाई वनबाट बोलाउनु पनि कसरी? उनी वनबाट घर आयो भने त म उनलाई भागवत शास्त्र पढाउँथेँ र फेरि उनीहरूले यसको प्रचार गर्ने थिए। व्यासजीलाई यस्तो विचार आयो, श्री कृष्णका स्वरूपको वर्णन हुन सक्दैन, भगवानका स्वरूपको कसले पार पाएको छ? योगीहरूको मनले ती प्रभुको केही अनुभव गर्न सकेको छ। कारण यो हो कि यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह आनन्दम ब्राह्मणो विद्वान न बिभेति कदाचन। अर्थात् त्यसको पार पाउनलाई जाने मन पनि वाणीसहित फर्केर आउँछ। श्री कृष्णको स्वरूप अद्भुत छ, योगीहरूको चित्तलाई पनि आकर्षित गर्दछ। यस्तो त्यो स्वरूप छ त ती कृष्णले शुकदेवजी जस्तो योगीलाई किन खिच्नु भएको थिएन? किन खिच्नुहुन्न थियो? खिच्नु भए पनि त हुन्थ्यो नि। शुकदेवजी निर्गुण ब्रह्माको चिन्तनमा लीन हुनुहुन्छ। त्यसबाट उहाँको चित्तलाई हटाउन सगुण ब्रह्मका तर्फ त्यसलाई खिचेर ल्याउन श्री कृष्ण लीलाको श्लोक सुनाउनु पर्छ। ती श्लोकहरूको कोही अरू नै जादुको प्रभाव पर्ला भनी श्री व्यासजीले स्वीकार गर्नुभयो। व्यासजीका शिष्यहरूलाई जब जङ्गलमा तिनीहरू कुश र समिधा लिन जान्थे तब हिंसक पशुहरूको डर लाग्थ्यो। उनीहरूले यो कुरा व्यासजीलाई भने। व्यासजीले भन्नुभयो, जब तिमीहरूलाई डर लाग्ला त्यस बेलामा यस भागवतका श्लोकहरूको आनन्दमय पाठ गर्नु अनि डर भाग्दछ। श्री कृष्ण मेरा साथै हुनुहुन्छ यस्तो विचार गर्नु, ईश्वर सदा हाम्रा साथमा हुनुहुन्छ यस्तो विचार गर्यो भने कुनै पनि डरको अनुभव हुँदैन। अनुभव गर्यो भने त, भगवानको अनुभव गर्यो भने त सम्पूर्ण भयहरू हटेर निर्भय बन्नेछौँ र बन्नेछौ। राधारमण श्री कृष्णको स्मरण गर्नु। यसपछि जब ऋषिकुमार वनमा जान्थे त उनीहरू भगवानको स्मरण पाठहरू गर्दथे। मानिसहरूमा पनि यसको प्रभाव जो पर्दछ, जुन मन्त्रले पशुहरूको आकर्षण गर्यो भने तिनै मन्त्रहरूले शुकदेवजीलाई आकर्षण कसरी नगर्ला? देहको भान जबसम्म बिर्सिँदैन तबसम्म देवको दर्शन हुँदैन। शुकदेवजी ज्योतिर्मय ब्रह्मको चिन्तन गर्नुहुन्छ, उहाँलाई देहाभिमानै छैन। शुकदेवजी परमहंसहरूमा आचार्य हुनुहुन्छ, त्यसैले ब्रह्म चिन्तन गर्नुहुन्छ। उहाँको मनको आकर्षण गर्नका निमित्त व्यासजीले जुक्ति सोच्नुभयो। व्यासजीले शिष्यहरूलाई भन्नुभयो, शुकदेवजी जुन वनमा समाधिमा बस्नुभएको होला त्यहाँ तिमीहरू जानु र उहाँले सुन्ने गरेर विभिन्न यो भागवतका श्लोकहरू गीत गाउनु, यी जो श्लोक उहाँलाई सुनाउनु। शुकदेवको हृदय जो गङ्गाजल जस्तो शुद्ध छ, जल शुद्ध र स्थिर भयो भने त्यसमा शुद्ध प्रतिबिम्ब पर्छ। हाम्रो हृदय रूपी भित्तामा धेरै फोहोरहरू लागेको छ, यसलाई बिल्कुल सफा गर्ने जसरी छ यसलाई सफा गरौँ अनि परमात्माको प्रतिबिम्ब त्यसमा पर्दछ। आफ्नो हृदयमा हजारौँ जन्महरूको मैलो भरिएको छ, त्यसकारण हृदयको भित्तालाई खुब माझ्नु पर्दछ अनि यस मैलोलाई हटाउनु पर्दछ। मैलोलाई हटाएपछि परमात्माको प्रतिबिम्ब त्यसमा पर्दछ, त्यसकारण शुद्ध बन्न जान्छ। शब्दबाट रूपको दर्शन हुन्छ, नाम सृष्टि पहिले अनि रूप सृष्टि त्यसका पछि। शिष्य आज्ञा पाएर त्यस वनमा गए। शुकदेवजीको चित्त आकर्षित गर्नका लागि शिष्य श्लोकहरूको गान गर्न थाले। शुकदेवजी स्नान सन्ध्या गरेर समाधिमा बस्ने तयारीमा हुनुहुन्थ्यो। समाधिमा बसिसकेपछि समाधि लागेका खण्डमा उहाँले यो श्लोक सुन्नुहुन्न भनी ठानेर शिष्यहरूले तुरुन्तै भगवानको महिमा गाउन लागे। बर्हापीडं नटवरवपुः कर्णयोः कर्णिकारं बिभ्राडवासः कनक कपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैः वृन्दारण्यं स्वपदरमणं प्राविशद् गीतकीर्तिः। वृन्दारण्यं स्वपदरमणं प्राविशद् गीतकीर्तिः। यसरी श्री कृष्ण गोपबालहरूका साथ वृन्दावनमा प्रवेश गरिरहनु भएको छ। उहाँले मस्तकमा मयूरको प्वाख धारण गर्नुभएको छ, कानमा कर्णिकाका पहेँला पहेँला फुलहरू धारण गर्नुभएको छ, शरीरमा पहेँलो पीताम्बर र गलामा 5 प्रकारको सुगन्धित पुष्पहरूले बनेको वैजयन्ती माला पहिरहनु भएको छ। रङ्गमञ्चमा अभिनय गर्ने श्रेष्ठ नटवर जस्तै क्या सुन्दर वेश छ। बाँसुरीका छिद्रहरूलाई तिनले आफ्नो अधरामृतद्वारा भरिरहेछन्। उनका पछि पछि गोप बालक यिनको लोक पावन कृतिको गान गरिरहेका छन्। यस प्रकार वैकुण्ठभन्दा पनि श्रेष्ठ त यो धाम छ। यिनको चरण चिन्हले ज्यादै स्मरणीय बनेको छ। मयूर कृष्णलाई प्यारो लाग्छ। मयूर काममुख इन्द्रियहरूद्वारा भोग्दैन, काम सुखलाई इन्द्रियहरूद्वारा मयूरले भोग्दैन। संसारको काम सुखलाई बिर्सनेले नै ईश्वरको दर्शन गर्न सकेको छ। यसर्थ भगवान मयूर प्वाख धारण गर्नुहुन्छ। प्रभुका साथ मैत्री गर्नु छ भने कामसँगको मैत्री छाड्नुपर्छ। ज्ञानी निधारमा दृष्टि स्थिर गरेर त्यहाँ ब्रह्मको दर्शन गर्दछ र भगवानका भक्त हृदयमा श्री कृष्णको दर्शन गर्दछन्। शुकदेवजीले श्लोक सुन्नुभयो, श्री कृष्णको स्वरूप मनोहर लाग्यो। शुकदेवजीलाई ध्यानमा अति आनन्द आयो। आहा मेरा प्रभु! उहाँले तुरुन्त नै निश्चय गर्नुभयो, निराकार ब्रह्मको चिन्तन गर्नुपर्दछ। अब सगुण साकारको चिन्तन गर्ने, तर विचार गर्नुभयो कि सगुण ब्रह्माको सेवामा सबै वस्तुहरूको आवश्यकता पर्छ। कृष्णले त मिश्री नौनी माग्नुहोला, म यो कहाँबाट ल्याएर दिउँला, मसँग त केही पनि छैन, म निर्गुण ब्रह्मको उपासक हुँ, मैले त लङ्गौटीलाई पनि त्यागिदिएको छु, कौपिन समेत लगाएको छुइनँ। यी कृष्णले धेरै माग्न थाले भने म ती सबै कहाँबाट ल्याएर दिउँला, मसँग के छ र? यशोदाको घरमा नौनीको के कमी थियो? तैपनि कृष्ण भन्दथे, आमा मलाई घरको नौनी मिठो लाग्दैन, मलाई बाहिरको नौनी मिठो लाग्छ, यसर्थ मलाई घरबाट सखाहरूका साथमा बाहिर जान देऊ। गोपिनीहरूको नौनीमा होइन, गोपिनीहरूको प्रेममा मिठोपन थियो, गोपिनीहरूको प्रेममा स्वाद थियो। यी कृष्ण त मागेर प्रेमसहित भोग लगाउँछन्। उनले मलाई नौनी ल्याऊ, मिश्री ल्याऊ भन्लान्, म ती सबै कहाँबाट ल्याउँला? त्यसकारण साकार ब्रह्मको चिन्तन म गर्दिनँ, यस निर्गुण ब्रह्मको नै चिन्तन गर्छु भनेर निराकार ब्रह्मालाई केही दिनु पर्दैन। उहाँलाई न नौनी न मिश्री न खुवा, मलाई त यही नै उत्तम छ केही वस्तुको आवश्यकता नै छैन, न मलाई छ न परमात्मालाई छ। यस प्रकार शुकदेवजी विचार गरिरहनु भएको थियो कि त्यहाँ व्यासजीका शिष्यहरूले अब म यिनीहरूको श्लोकमा लट्ठ भएर म त्यहाँ जान्न, मलाई मिठो त लागेको थियो, म पुनः ध्यान गर्दछु भनेर शुकदेवजी फेरि ध्यानमा बस्न लाग्नु भएको थियो। उनीहरूले फेरि अर्को श्लोक गाउन लागे। अहो बकीयं स्तनकालकूटं जिहांसयापय धप्य साध्वी लेभे गतिं धात्र्युचितां ततोऽन्यं कम्बा दयालुं शरणं व्रजेम, कम्बा दयालुं शरणं व्रजेम। आश्चर्य छ कि दुष्ट पुतनाले स्तनहरूमा विष भरेर, विष दलेर उसलाई मार्नको इच्छाले नै दुध खुवाइरहेकी थिए। त्यही पुतनालाई उहाँले यस्तो गति दिनुभयो कि जो कुनै धाई आमालाई दिनु पर्थ्यो, अर्थात् त्यसलाई आमा मानेर सद्गति दिनुभयो। हे भगवान, अलिअलि मात्रै दयालु छौ र कम्बा दयालुं शरणं व्रजेम। परमात्मा भगवान श्री कृष्ण सिवाय अरू को यस्तो दयालु होला जसको शरण नपरौँ, अर्थात् उनी यस्तो दयालु कोही अरू छैन भनेर यसरी मिठो मानेर यसरी श्लोक गाए। छोपेर त्यो कर्म रङ्गरीतिलाई पाएर पहिलो प्रभु प्रीतिलाई देखिन्छ यो स्रोत सुधा बगेको, देखिन्छ यो स्रोत सुधा बगेको, मिलेर परमात्मासँग जोडिएको, मिलेर परमात्मासँग जोडिएको। यस किसिमको मिठो श्लोक गाउन लागेपछि आहा कति दयालु छन् परमात्मा भन्ने श्लोकको अर्थ वासनाको विष मनमा राखेर, हृदयमा राखेर मानिस परमात्माका धाममा आएको छ भने पनि भरम भगवानले आफ्नो लिनुहुन्छ, वासनाको विष हटाइदिनुहुन्छ, त्यसलाई परमात्माको दर्शन हुन्छ। पुतनाले विष लगाएर त आएकी थिए, तर मातृ भावना पाई आमाको काम गरेको झैँ मानेर भगवानले उसलाई यशोदाको जस्तो गति दिनुभयो। विष दिने पुतनालाई पनि मेरा प्रभुले सद्गति दिनुभएको थियो। मेरा प्रभुलाई नौनी मिश्रीको त केही वस्तुहरूको आवश्यकता छैन। उहाँ केवल प्रेम चाहनुहुन्छ, प्रेमको वशमा पर्नुहुन्छ। प्रेमको वश अर्जुन रथ जो हाँकेको प्रेमको वश परेर अर्जुनले महाभारतको युद्धमा आफ्नो रथ चलाउन लगाए। त्यहाँ प्रभुले म मालिक हुँ भनी ठान्नु भएन, रथी जो सारथी भएर कर्म गर्नुभयो। पदार्थबाट प्रसन्न हुने जीव हो र प्रेमबाट प्रसन्न हुने ईश्वर हो। प्रेम गर्ने योग्य योग परमात्मा नै हुनुहुँदो रहेछ। यस्तो हो परम कृपालुलाई छोडेर हामी कसको शरणमा जाउँ? शुकदेवजीको मनमा शङ्का थियो कि कृष्णले माग्लान् के देऊला र म यस्तो मसँग केही छैन, कौपिनसम्म पनि लगाएको छैन। त्यस शङ्काको निवारण आज यो श्लोकबाट हुन गयो। शुकदेवजी यताउति हेर्न थाल्नुभयो, श्लोक कसले भनिरहेका छन्? त्यहाँ उहाँलाई व्यासजीका शिष्यहरूको सँग भेट गर्ने इच्छा भयो र उठेर त्यतातिर जानुभयो। शुकदेवजीले तिनीहरूसँग भेट भएर उनीहरूलाई सोध्न लाग्नुभयो, तपाईँहरू को हुनुहुन्छ, के गाइरहनु भएको छ, तपाईँहरूले जो श्लोकहरू भनिरहनु भएको थियो ती कसले रचेका हुन्, कसले तपाईँहरूलाई सिकाएका हुन्? शिष्यहरूले भने, हामी व्यासजीका शिष्य हौँ।
व्यासजीले हामीलाई यी श्लोकहरू मन्त्रहरू पढाउनु भएको हो। यी श्लोक त उदाहरणका निमित्त मात्र हुन्, अरू श्लोक भण्डारमा हामी परिरहेका छौँ, श्लोकका भण्डार छन् हामीसँग। व्यास भगवानले यस्ता श्लोकहरूको भरपूर श्रीमद्भागवत पुराणको रचना गर्नुभएको छ भनेर श्लोकका भण्डारका कुराहरू गर्नु, यो त उदाहरण श्लोक मात्रै हुन्। त्यस्तै भागवत वाचन गर्नेवाला जो पण्डितजी हुनुहुन्छ उहाँहरूसँग कवित्व शक्ति अनि श्लोकका भण्डारहरू हुन्छन्। हामीले सामान्य व्यक्ति सोचिरहेका हुन्छौँ, तर उनीहरूसँग यो ज्ञानको भण्डार हुन्छ। त्यो भण्डारबाट कति झिक्ने हो, कति बाँड्ने हो, त्यो मात्रै फरक पर्छ। शिष्यहरूले भने यस्ता 18,000 श्लोक उहाँले बनाउनु भएको छ। आँखा खुला रहे पनि श्लोकहरूले समाधि लाग्दछ। आँखा बन्द होस् र समाधि लागोस् यो कुरा त सजिलो छ, तर यो त आँखा खुला हुँदा हुँदै समाधि लाग्ने किसिमको श्लोक छ परमात्माको। आहा, कति मिठो। फेरि भने अहो बाकीयं स्तनकालकूटं जिहंसयापा यदप्य साध्वी लेभे गतिं धात्र्युचितां ततोऽन्यं कम्बा दयालुं शरणं व्रजेम, कम्बा दयालुं शरणं व्रजेम। यसरी शुकदेवजीले सोच्नुभयो, व्यासजी त मेरा पिताजी हुनुहुन्छ, म उहाँको उत्तराधिकारी हुँ, म पिताजीका नजिक गएर अब यो भागवत पढ्दछु, सुन्दछु भनेर आज शुकदेवजीलाई भागवत शास्त्र पढ्ने इच्छा जाग्यो। लीला सुनेर उहाँको चित्त आकर्षित भएको छ। योगीहरूको ध्यान पनि यस कृष्ण कथाले तान्दछ। निर्ग्रन्थ शुकदेवजीलाई भागवत शास्त्र सुन्ने र अध्ययन गर्ने इच्छा जाग्यो, इच्छा भयो। भागवतको श्लोक सुनेर शुकदेवजीको चित्त आकर्षित भयो। निर्गुण ब्रह्मको उपासक सगुण ब्रह्मका पछि चाहिँ तल्लीन भइरहनेछ। 12 वर्षपछि आज शुकदेवजी व्यासका आश्रममा ती शिष्यहरूका साथ लागेर जानुभयो, आउनुभएको छ। शुकदेवजीले व्यासजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो अनि व्यासजीले शुकदेवजीलाई अङ्गमा लगाउनुभयो र निधारमा टाँस्नुभयो। अनि शुकदेवजीले भन्नुभयो, पिताजी यी श्लोक मलाई पढाउनुहोस्। शुकदेवजी कथा सुन्नुहुन्छ र कृतार्थ हुनुहुन्छ। व्यासजीले शुकदेवजीलाई भागवतको अध्ययन गराउनुभयो र यस प्रकार व्यासजीको चिन्ताको अन्त्य आयो कि भागवत महापुराण शास्त्रको प्रचार कसरी होला। यस ग्रन्थको सच्चा अधिकारी आत्माराम हो। कारण के भने श्रीकृष्ण सबको आत्मा स्वरूप हुनुहुन्छ। विषयारामलाई यो ग्रन्थ सुन्न इच्छा नै हुँदैन, इच्छा नै गर्दैनन्। जसलाई आत्माराम भएका छन्, जो भगवानमय भएका छन्, उनलाई भने इच्छा जाग्दछ। सुतजी भन्नुहुन्छ, हे ऋषिहरू, आश्चर्य मान्नु पर्दैन, भगवानको गुण यति मधुर छ कि सबलाई उहाँतिर तान्नुहुन्छ। फेरि उहाँबाट शुकदेवजीको मन आकर्षित भयो। यसमा के नयाँ कुरा भयो र? आत्मा रामाश्च मुनयो निर्ग्रन्था अप्युरुक्रमे कुर्वन्त्यहैतुकीं भक्ति मिथ्थं भूतगुणो हरि। भक्ति मिथ्थं भूतगुणो हरि। जो ज्ञानी छ उसको अविद्याको गाँठो फुस्किसकेको छ र जो सदा आत्मामा नै रमण गर्दछन् ती पनि भगवानको हेतु रहित निष्काम भक्ति गर्दछन्। किनभने भगवानको गुण यति मधुर हुन्छ कि सबैलाई आफूतर्फ तान्दछ। भगवानको कथामृतको पान गर्दा भोक प्यास कुनै दुःख पीडा हुँदैन, सम्पूर्ण बिर्सन्छ। यसले त जो दशम स्कन्धको पहिलो अध्यायमा राजा परीक्षित पनि भन्नुहुन्छ, पहिले मलाई भोक प्यास लाग्थ्यो, असहज हुन्थ्यो, तर भगवानको कथामृतको पान गर्दा गर्दा अब मेरो भोक अदृश्य भइसकेको छ। नैवाती दुसाक्षुन्मां त्यक्तोदमपि बाधते पिबतं तन्मुखाम्भोजात् अच्युतं हरिकथामृतम्, अच्युतं हरिकथामृतम्। मैले पानी पिउन पनि छाडेँ, तैपनि म तपाईँको मुखबाट निस्केको श्री हरिकथा अमृतमय भागवत सुन पान चाहिँ गरिरहेको छु। त्यसैले यो दुसह भोकले पनि मलाई दुःख दिएको छैन। भोजन भजनको साधन मात्र हो। यसैले भोकले दुःख नदिएसम्म जति भोजन गर्नुपर्छ सुतजी वर्णन गर्नुहुन्छ। र यसपछि यो कथा शुकदेवजीले राजा परीक्षितलाई सुनाउनु भयो। मेरा गुरुदेव पनि उहाँ हुनुहुन्थ्यो, उहाँले यो कथा मलाई सुनाउनु भयो। अब यो कथा म हजुरहरूलाई सुनाउँछु, सुन्नुहोस्। अब म हजुरहरूलाई राजा परीक्षितको जन्म, कर्म र मोक्षको कथा म सुनाउँछु। राजा परीक्षितको जन्म कसरी भयो अनि राजा परीक्षितले श्रीमद्भागवत महापुराण कसरी सुन्नुभयो, यो सारा कथाहरू म हजुरहरूका उपरमा सुनाउँछु हे ऋषिहरू भनेर शौनकादि गरेका 88,000 ऋषिहरूको उपरमा सुतजीले यो प्रथम स्कन्धका अध्यायहरूका अमृतमय कथाहरू बताउनुभयो। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। विक्रेतो कामा अखिल गोपकन्या, मुरारी पादर्पित चित्त प्रीति, दधियादिकं मोह वसाद बोचर गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। हरे नमः। ब्रह्मार्पणमस्तु। अस्तु परिपूर्णम्।